हिजो डिस्कस पर्दा पर्दा मम्मी र बुढासँग क्या, 10 कम्प्लिट भएको हो, 10 एनिभर्सरी हो भन्छु। मम्मीले मलाई कति घर आइज, घर आइज, नजा, 2 साल बादमा। चिकन चिल्ली, पोर्क, वाउ, ढुकाइसक्यो गाइस। अनि यो चाहिँ मेरो हातले बनाएको, त्यही भएर मेरो बुढालाई।
त्यो फ्रेम पनि देखा।
एक महिना बस्नुभएको छ ज्वाइँसँग, अनि तपाईँलाई ज्वाइँ कस्तो लागिरहेछ? ज्वाइँको बानी बेहोराहरू?
एकदम राम्रो, राम्रो।
Thank you भनिँदैन त बेबी, ह्याप्पी बर्थडे हो र thank you भन्नुलाई?
थाहा छ र त रिस उठाउनुलाई भनेर।
पनि स्विच अफ नगरी भागेको। अनि दिदीले कल गर्यो, अनि म त गएँ भनेको, अनि दिदीले अनि मम्मीलाई सुनाएछ, अनि मम्मी रुनु थाल्यो, आइज यहाँ। पनि कुदाउँदैछु, बुढालाई पालो दिएको, भ्लग बनाउनु न भन्छु। Anniversary, happy anniversary. Hello and नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि आज तपाईँसँग म आइसकेको छु नयाँ भ्लग लिएर। बिहानैको 7मा भन्दा नि नानीलाई स्कुल पठाइवरी आएको, मतलब म नानीलाई स्कुल त पठाउनु त मम्मी जानुभयो। बिहान नै उठेर खाजा पनि मम्मीले बनाइदिनु भयो, मैले चाहिँ रेडी सेडी बनाएँ। अनि किनभने आजकल चाहिँ नानीहरूको अलिक स्कुल छिटो ढिलो लाग्छ नि त, 9:50मा लाग्छ स्कुल, अनि 8:50मा उयो आउँछ गाडी चाहिँ। अनि बिहानै उठेँ, उठेर 5 बजीतिर उठेको त, अनि एकछिन भिडियो एडिट गरेर त निदाइ पराएछ नि, मम्मीले फेरि उठाउनु भयो। अनि त्यसपछि मम्मीले खाजा बनाउनु थाल्नुभयो, अनि मैले चाहिँ नि नानीलाई रेडी सेडी बनाएँ। अनि मम्मी भर्खर पढाउनु जानुभएको छ। अनि म चाहिँ घर सफा गरिसकेर अनि भिडियो स्टार्ट गरेको। अनि आजको भिडियो चाहिँ स्टार्ट गरिरहेको कस्तो हुन्छ के हुन्छ तपाईँलाई देखाइहाल्छु। अनि आज चाहिँ हाम्रो हो एनिभर्सरी। अब कति वर्ष एनिभर्सरी भन्दा नि 2016मा बिहे गरेको होइन, 2016को जनवरीको 22 तारिक भागेको म। अहिले 2026 हो। खासमा त 10 कम्प्लिट भएर 11मा लागेको होइन। अनि मेरो बुढा र हिजो डिस्कस पर्दा पर्दा मम्मी र बुढासँग क्या, 10 कम्प्लिट भएको हो, 10 एनिभर्सरी हो भन्छु, 9 कम्प्लिट भएर 10मा लागेको भन्छ। तपाईँहरू भन्नु त, 2016को जनवरी 22 तारिक बिहे गरेको भनेपछि 2021, 26मा चाहिँ 10 कम्प्लिट भएर 11 रनिङ होइन र? 10 कम्प्लिट भएर 11मा लागेको होइन र? अनि मेरो बुढा चाहिँ के भन्छ भने 9 कम्प्लिट भएर 10मा लागेको भन्छ। अनि मलाई लाग्छ 10 कम्प्लिट भएर 11मा लागेको। अनि मैले चाहिँ खासमा चाहिँ मलाई चाहिँ अब 10 कम्प्लिट भएर 11मा लाग्यो भनेर मैले ह्याप्पी 10th anniversary नै भनेको छु। तर अनि कन्फ्युज बनाउँछ हौ, हो किन भन्नु त, हिजो रातभरि डिस्कस परेको, 10 कम्प्लिट भएर 11 हो भन्छु, 10 कम्प्लिट भएको भन्छु, होइन अरे हौ, 9 कम्प्लिट भएर 11मा लागेको भन्छ। तपाईँ हिसाब गर्नु त लु, कति चाहिँ लागेको कमेन्ट गर्नु होला, प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ हामी कन्फ्युज भइरहेको छौँ, तर मैले चाहिँ 10th anniversary नै भनिरहेको छु। 10 वर्ष कम्प्लिट भइसकेको छ हामी बिहे गरेको पनि। कसम भनेको हिजो अस्ति भर्खर भागे जस्तो लाग्छ। कति छिटो 10 कम्प्लिट भइसकेको, आम्मा हो बाफ्रे, एक जुग नै कम्प्लिट गरिसकेको छौँ बिहे गरेर पनि। अनि त्यो गाइस, अनि आज एनिभर्सरी, तर खासै प्लान चाहिँ केही छैन, मनाउने सनाउने प्लान चाहिँ केही छैन, तर यसो मासु भात खाने चाहिँ प्लान छ। अनि मम्मी पनि हुनुहुन्छ, अनि त्यही भएर यसो मासु भात पकाएर चाहिँ खायौँ भनेर चाहिँ सोचेको छौँ। अरू त केही छैन। केक पनि मगाएको छुइनँ, केक पनि ल्याऊँ कि नल्याऊँ भइरहेछ। अब केक सेकहरू पनि मगाएको त छुइनँ, कि खै के गर्नु गर्नु, केक चाहिँ काट्दिनँ कि बा भनेर सोचिरहेको छु। त्यही हो गाइस, अनि यसो रिमेम्बरको लागि चाहिँ भ्लग बनाएको। अनि प्लिज कमेन्ट गर्नु होला ल, हाम्रो कति वर्ष पुगेको भनेर। 2026 अहिले हो, 2026 जनवरी 22 तारिक हो। 2016को जनवरी 22मा चाहिँ भागेको। म भागेकै दिनमा म एनिभर्सरी मनाउँछु, भित्रको दिन मनाउँदिनँ, किनभने 22 तारिक भागेको, 24 तारिक चाहिँ घरमा भित्राएको हो नि त। तर म भित्राको चाहिँ म एनिभर्सरी मनाउँदिनँ, मलाई जुन दिन म भागेको त्यही दिन चाहिँ म एनिभर्सरी मनाउँछु। त्यही हो गाइस, अनि कस्तो लाग्छ भनिदिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। नयाँ हुने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। के हुन्छ देखाइहाल्छु तपाईँहरूलाई म भरे। यसमा भेट्छु ल गाइस, बाई बाई। यसलाई चाहिँ सो गाइस, म चाहिँ एकैचोटि दिउँसो तपाईँहरूको सामु आइरहेको छु भ्लग बनाउँदै। अनि मेरो बुढा चाहिँ भर्खर आएर खाना खाँदै हुन्छ। के अरे, हिजो जिद्दी गरेर 10 कम्प्लिट भएको भन्छु, 9 कम्प्लिट भएको भन्छ, 10 लागेको भन्छ, तर 10 कम्प्लिट भएको होइन त। के भन्न चाहन्छ लु? ह्याप्पी एनिभर्सरी भनौँ न।
छ्या बेजातै गऱ्यो हौ। छिटो न, केही भन्नु न। यत्रो
Happy anniversary.
कसलाई भनेको? फोनको मान्छेलाई?
Happy anniversary.
phone Happy anniversary कसलाई भनेको त? यहाँ फोन हेर्ने, फोनमा हेर्ने मान्छेहरूलाई।
तपाईँलाई।
अनि के भन्नुपर्छ त नि? अम्मा हो, मसँग 10 वर्ष बिताउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्न म जस्तो केटासँग भनेर? गाइस, 10 वर्ष भइसकेछ हौ यो मान्छेसँग बिहे गरेको, यो मान्छेसँग मैले बिहे गरेको। म 10 वर्ष भनेको यहाँ हो, एक जुग भन्छ त, एक जुग भन्छ नि 10 साललाई, एक जुग पुरा गरेछु। यसरी नै अब 2 जुग, 3 जुग, 4, 5, 6, 10 कति हुन्छ, बाँचुन्जेलसम्मको जुग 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 निभाउँदै जानु पाऊँ, एनिभर्सरी मनाउनु पाऊँ हो गाइजहरू। अनि म चाहिँ आज एनिभर्सरीको दिन चाहिँ स्पेसल बिरयानी बनाइदिनु पर्यो भनेर सोचेँ नि त। अनि के साह्रो बिरयानी बनाइदिनु पर्यो भनेर चाहिँ म प्याज काट्दैछु मेरिनेट गरेर। अनि फेरि बुढासँग जानुपर्ने छ, बुढाको ड्युटी गर्नु, बुढाको साथी। त्यही हो गाइस। अनि उतैबाट सुँगुर मासु ल्याएर सुँगुर मासु पनि डामेर खानु पऱ्यो भनेर, कस्तो डामेर खानु मन परिरहेको छ क्या मलाई चाहिँ। अनि बिरयानी पनि बनाउँछु भनेर सोचेँ, त्यही भएर मासु लिएर आउनु भएको छ। अब चाहिँ म मेरिनेट गर्छु। अनि मेरिनेट गर्न चाहिँ प्याज काटिसकेँ। त्यही हो गाइस। अनि ह्याप्पी एनिभर्सरी मेरो बुढा हो।
Thank you.
Thank you भनिँदैन त बेबी, ह्याप्पी बर्थडे हो र thank you भन्नुलाई।
थाहा छ र त रिस उठाउनुलाई भनेको त यार।
यार न स्याहार, thank you स्याङ्क you होइन भन्नु यहाँ मजाले। अचम्मै
के भन्नु?
के भन्नु जान्न, म 10 वर्ष तपाईँसँग बिताएछु नि त, के भन्नु जान्न मलाई?
आउँदैन मलाई भन्नु।
आउँछ तर भन्नु न तपाईँ, आउँछ क्यामेरामा नभनेको होला कि, नभए भन्नु न, भन्नुहुन्छ तपाईँ।
आउँदैन मलाई।
यसरी नै हरेक साल मनाउनु पाऊँ, एकअर्कामा माया घट्ने होइन बढ्दै जाओस् भन्नु न, नभन्ने
मनमै छैन भाइ, छोडिदिनु राख्नु।
त्यो खालको छ हौ। त्यो गाइस, एकछिनमा भेट्छु ल, बाई बाई गाइस। अनि के भयो नि, म भिडियो अहिले अरू गरेँ नि त, मैले भिडियो गरेर चाहिँ अनि यसो फेरि भिडियो आफै हेरेँ नि त कस्तो भएछ भनेर। अनि यसो हेर्छु त पछाडि त सेतो प्लेट देखेँ क्या, भात खाएर हेर्नु न हौ, थालो नधुने खालको पाराले चाटेछ हौ गाइस। तर त्यो बुढाको मात्रै बानी होइन, म पनि त्यस्तै गर्छु, तर चिटिक्कै टर्काउँछु भात खाएर चाट्ने बानी छ क्या यस्तो गरेर। त्यही हो, यहाँ प्याज काटिसकेको छु, यसलाई भुट्नुपर्छ होइन। मेरिनेट गर्नुको लागि चाहिँ चिकन बिरयानीको लागि यहाँ मासु ल्याइसकेको छ। यो मासु चाहिँ म अलिकति चाहिँ चिकन चिल्ली पनि बनाइदिउँ भनेर चाहिँ, मम्मीलाई मनपर्छ नि त चिकन चिल्ली, त्यही भएर चाहिँ मम्मीलाई मात्रै होइन मेरो बुढालाई पनि मनपर्छ, दुईजनालाई नै अलिकति झिकेर बनाइदिन्छु। अनि अब चाहिँ म प्याज फ्राई गर्छु। अनि हतार छिटो छिटो गरेर जानुपर्ने छ, फेरि आएर पकाउनु पर्ने छ नि त। त्यही हो गाइस, एकछिनमा भेट्छु ल, बाई बाई। सबैजनाले विस गरिदिनु होला ह्याप्पी एनिभर्सरी भनेर, ओके। सो गाइस, म चाहिँ अब एकछिन सुँगुर मासु पनि लिन जानु काम छ, अनि मेरो बुढाको पोस्टर पनि टाल्नुपर्ने छ नि त। अनि त्यतै त्यतै पोस्टर टाल्दा टाल्दै सुँगुर मासु पनि लिएर आऊँ भनेर चाहिँ कहाँ कहाँ पाउँछ अरे क्या, अनि खोजेर जानु पऱ्यो। अमिन ए तेलीबाग साइडमै जान्छौँ नि त पोस्टर टाल्नु, अनि त्यहाँ पनि सुँगुर मासु काट्छ अरे क्या, अनि त्यही भएर सुँगुर मासु लिएर आउँछौँ। अनि मैले चाहिँ यहाँ रेडी गरिसकेको छु, हेर्नु ल। यो चाहिँ बिरयानी बनाउनुको लागि मेरिनेट गरिसकेको छु मैले यहाँ। अनि यहाँ चाहिँ मैले चिकन चिल्ली बनाउनुलाई चाहिँ रेडी बनाइसकेको छु, अब मेरिनेट गरिसकेको छु। अब चाहिँ म जान आँटेको बोजू र नातिलाई छोडेर अब गएर भेट्छु ल अहिले, बाई बाई। सो गाइस, हिँडेको हाँ,
60-70 किलोमिटर पुग्छ अरे हौ। 60-70 किलोमिटर पुग्छ अरे।
अब चाहिँ हामी हिँडेको बुढाबुढी। एनिभर्सरीमा मलाई केही दिएन। भेट्छु ल, बाई बाई। पोस्टर टाल्दै हिँडेको मान्छेहरू कुन मुभी चल्दैछ भने चाहिँ टनटनान बोर्डर 2। यो चाहिँ हेर्नु जानुपर्छ जसरी भए पनि, जेसुकै होस्।
भैया थोडा हाइट वाला लगाएको
हाइटवाला लगाएको अरे। यो मुभी चाहिँ हेर्नु जानुपर्छ गाइसहरू। यो मुभी चल्दैछ, आउनु होला हेर्नु। बोर्डर 2, बोर्डर 2 एक्साइटेड छु हेर्नुलाई, एक्साइटेड। मलाई कति हेर्नु मन लाग्छ यो बोर्डर 2 मुभी। 1 त यस्तो राम्रो छ कि 1 त अझै हलमा लगाइदिएन, म त पुरानो लगाइदिएन हेर्थेँ जस्तो लाग्छ। 2 चाहिँ कस्तो छ कुनि, मलाई हेर्दैछ मान्छेहरूले हेर्नु न भ्लग बनाएको। गाइस हेर्नु ल, यहाँ सब्जी नै सब्जी लाइन लाग्छ। अरू बेला त बेलुका आउँथेँ कि, आज चाहिँ दिउँसै आएको त। हेर्न यहाँ बजार दिउँसैदेखि पो लाग्दो रहेछ। अनि हामी त्यहाँ पोसा टार्नु यहाँ आएको थियौँ। अनि त्यो बङ्गला बजार भन्ने त सुँगुर मासु पाउने त उहीँ नजिकै पो रहेछ त हौ। जहिले हामी यहाँ आउँथ्यौँ, मेरो बुढा खालि हप्तै पछि आउँछ यहाँ के अरे पोसा टाल्नु, यहीँ नजिकै रहेछ सुँगुर मासु पाउने ठाउँ, थाहै पो पाइनँ। यो चाहिँ यो तेलीबाग। यहाँ न सब्जी, आम्मा हो यत्रो लामो लाइन लाग्दो रहेछ सब्जीको दोकान। खोज्दा खोज्दा नि भेटेनौ, 300 रुपियाँ केजी नै हेऱ्यौ। 300मै त पहिले चाहिँ आउँथ्यो अरे हौ 250मा, होइन भैया? पहिले 260 में आए थे पहिले था। सिकाउनु पर्छ हौ मान्छे। सो गाइस म चाहिँ स्कुटी कुदाउँदैछु, बुढालाई पालो दिएको भ्लग बनाउनु न भन्छु के थिच्चा थिच्चा बल्ल उयो गऱ्यो अनि मजाले देखाउनु यहाँ। बुढालाई पनि कुदाउने भइसक्यो है गाइजहरू। म चाहिँ अलिक नजिक ल्याउनु न, अलिकति तपाईँ पनि देखाउनु न। अनि यसो साइड आवाज आउँदैन क्या मजाले। आज त बुढालाई नै पालो दिए जस्तो भयो है गाइजहरू। बुढाको ड्युटी आज मैले पनि स्कुटी कुदाएर हिँड्ने। हेर्नु त्यो स्टाइलहरू। ल राख्नु, घर गएर भेट्छु ल। सो गाइस घर आइपुग्यौँ, किनभने धेरै ठाउँ थिएन नि त, आज त छिटो आइपुगेको। अनि त्यो अघि हामी गयौँ नि जहाँ तेलीबागको छेउमा सुँगुर मासु, सुँगुरकै मासु, सुँगुरकै मासु बेच्दो रहेछ 4-5 ठाउँ। तर के गर्नु, 300 260मा दिन्छ भनेर गएको, छोडेन। दही हाल्ने, दही पुगेन कि भनेर सोच्दैछु म, अझै हाल्नु पऱ्यो। त्यो गाइस म पकाइसकेर भेट्छु ल, अनि के के पकाउँछु अहिले देखाउँछु ल। अनि लाइट पनि छैन होइन, लाइट पनि फेरि गएछ, अहिले भर्खर आएको थियो फेरि गयो क्या। त्यो अँध्यारोमा भ्लग बनाउनु पनि के बनाउनु, अनि अँध्यारो छ, त्यो भएर एकछिनमा भेट्छु। अब म तयारी गर्छु, के के बनाउँछु अनि देखाउँछु ल। Bye bye. So guys मैले चाहिँ पकाइसकेँ। आज के के पकाएँ भने चाहिँ मैले देखाइनँ भ्लगहरू, किनभने मैले जे जे पकाएँ त्यो सबको रेसिपी मेरै भ्लगमा गएर हेर्नु सक्नुहुन्छ। मैले सबैको रेसिपी लगाइसकेको छु। अनि मैले के के बनाएँ भने चाहिँ देखाउँछु ल। छ चिकन चिल्ली बनाएको छु, यो हो चिकन चिल्ली। यहाँ छ बिरयानी बनाएको, सिटु भएको छैन। यहाँ पोर्क डाम्दै हुन्छ मम्मीले। अनि चिकन चिल्लीको रेसिपी पनि मैले हालिसकेको छु, बिरयानी पनि मैले हालिसकेको छु, बिरयानी पनि मैले बनाइसकेको छु, त्यसैले मैले केही पनि देखाइनँ। अनि यहाँ मैले रायता पनि बनाइसकेको छु। यो हो रायता। दही अलिकति पातलो भयो किनभने यो त यहाँ यो चाहिँ अचार हो, त्यही हो। त्यो गाइस होइन, यो मैले बिरयानी बनाएँ, कस्तो भयो कुनी, चलाउनु पर्यो। कता गयो मासुको पिसहरू, यसरी हाल्ने हो नि त। त्यो पाक्यो है मेरो बिरयानी चाहिँ। के अरे? सो गाइस केक चाहिँ आयो। मैले चाहिँ सानो केक मगाएको थिएँ, अब ठुलो किन मगाउनु भनेर, अब खाइँदैन पनि। अनि मेरो छोराले त खाने हो। ह्याप्पी के अरे भाइ, ह्याप्पी बर्थडे होइन हौ, ह्याप्पी एनिभर्सरी पापा र मामा भन न।
मेरो बाल्यो।
तिम्रो पालि हो। केक चाहिँ आयो, अब एकछिन फ्रिजमा राख्नुपर्छ ल। ए नछोप्नु अरे, छोप्नु हुँदैन अरे। ल ल अहिले काट्नुपर्छ, तिमी नै काट न त। अनि यो चाहिँ सानो केक मैले चाहिँ अर्डर गरेको थिएँ होइन, यहाँ दिपा दिदीलाई भर्खर लिएर आएको।
यो चाहिँ अब सरप्राइज ठप्राइज केही छैन, यस्तै हो। अब सबैजना अब मेरो बुढाले मगाइदिन्छु भने त अनि मैले यही मगाउँछु भनेर ल्याइदिन्छु भनेको थियो। कहाँ झरेछ हौ चम्ची त? चाट्नु थाल्यो भाइ, नचाट्न एकछिन पर्खिन, कस्तो बेहोरा हौ। यसको कता गयो? किन चाट्नु अहिले? चाट न त नि, बिग्रिन्छ त केक।
त्यो म सेलाइदिन्छु ल। ल
बस्दै बस्दै परेर पुरै तेल बिल्लेर हेर्नु यहाँ 1.5 केजी मासु त यति नै भयो। कस्तो बस्दै बस्दै ल्याउँछौँ नि त हामीले।
बोसो नल्याउनु क्या भित्र भन्नु
अनि बोसै हुन्छ होला भनेर, अनि मिठो हुन्छ होला भनेर नि।
त्यो मिठो त होइन, त्यो अब मिस्यो हुन्छ क्या बोसो मासु।
यहाँ छ चिकन चिल्ली, अब खाने भोक लागिसक्यो।
यो थाल्दा के भन्ने
पखाल्ने एकछिन त बिरयानी दिन्छु, आऊ बिरयानी खाँदैनौ तिमी?
यसले दिइहाल त।
ल हामी छोड न, छोड न, मासु त सबै ढुट्यो क्या नि, यस्तो भयो क्या, लेग पिस पनि यस्तो भयो। लु न आऊ यहाँ मेरो छोरालाई। सिस्टर कस्तो भयो हेर्नु न, आमामा हेर्नु त यो भुइँ के के खाएर छरेर, बाफ्रे यो त आज त कस्तो भयो, अगाइसक्यो होला मासु बेसी खाएर। दामी चिकन चिल्ली खाएछ त नि, आम्मा हौ भोक लागिसक्यो हौ, कस्तो भोक लागिसक्यो, किनभने अघि बिहान थोरै खाएको थियो नि त, बेलुका खानुपर्छ भनेर अनि भोक लागिसक्यो।
सुँगुरको दुई पिस खाइसकेको सुँगुरको। त्यही राख, त्यही राख।
त्यही राख न साइडमा, त्यो माम पनि खाऊ न, मिठो छ त बिरयानी।
माम खाऊ।
ल ए बुढो सकेनौ? हँ? म मेरो बुढा फेरि घरमै काम गर्दैछ, बिजनेस, के गर्नु र। आज त मैले ज्वाइँलाई वरिपरि घुमाएको मम्मी,
ज्वाइँले कि ज्वाइँलाई
ज्वाइँलाई स्कुटीमा पर पर रोड पनि क्रस गराएको आज त स्कुटीमा।
तैँले चढाएको
अँ मैले कुदाएको। अब सेलेरी पनि आधा आधा भएपछि त काम पनि आधा आधा गरेको नि, महिना मरेर दिन्छ होला नि पैसा मलाई। त्यही हो।
उनीहरूलाई दिँदैछ, कसले दिन्छ
अनि आज छोरी ज्वाइँको एनिभर्सरी के भन्न चाहनुहुन्छ र?
खानेले त यहाँ
एकछिन अगाडिबाट के अरे
मेरो छोरी ज्वाइँको एनिभर्सरी आज, ह्याप्पी।
10 साल पुरा भयो, 10 साल बिहे गरेको 10 साल भइसकेछ हौ।
बिहे भएको 10 साल भयो अरे, आज एनिभर्सरी मनाउन आँटेको छोरा छोरी ज्वाइँको।
मम्मीलाई म भागेको दिन, मम्मीलाई रुवाई रुवाई भागेको दिन आज, अनि खुसी लाग्दैछ जे होस् छोरी ज्वाइँ
अलिअलि रुनु मन लाग्दैछ आज सम्झे।
होइन हौ। मम्मीले मलाई कति घर आइज घर आइज नजा, 2 साल बादमा बरु बिहे गर, ज्वाइँलाई नै, ए बरु तेरो उयसलाई नै जोसँग भागेछिस् माग्नै बोला भन्दै हुन्थ्यो र अनि म आइनँ क्या नि मम्मी।
बेला भएको छैन, आइज फर्काउनु खोजेको, कहाँ फर्किन्छ, म त गइहालेँ, म त गइहालेँ भन्छ, गइ त हालेँ भन्छ होइन।
दिदीले म क्या फोन गरी गरी फोन गरी भागेको क्या, फोन पनि स्विच अफ नगरी भागेको। अनि दिदीले कल गर्यो, अनि म त गएँ भनेको, अनि दिदीले अनि मम्मीलाई सुनाएछ, अनि मम्मी रुनु थाल्यो, आइज यहाँ छिटो के अरे भन्नु थाल्यो। अनि मलाई त कस्तो फेरि अप्ठ्यारो लाग्यो, अनि गइनँ फेरि।
कङ्काल भित्ता काटिसकेँ, म त आउँदिनँ पो भन्दो रहेछ।
त्यसो चाहिँ भनिनँ है मैले, हावाबाट नगर्ने काको भिडियो कल।
हो, त्यसै भन्ने, त्यसै भन्दैछ अरे।
रात परेको थियो क्या, राति भइसकेको थियो। अनि रात परिसकेको थियो काकाभित्र क्रस गर्दाखेरि। अनि सिलगढीसम्म, ए, पानी ट्याङ्कीसम्म पनि सिम लाग्छ नि त नेपालको। अनि मेसेन्जरमा कल आयो, अनि म राति चाहिँ कसरी, अनि फेरि त्यति राति अब त्यो काकाभित्र चाहिँ हाम्रो घर त न टाढा छ नि त, अलिकति 1-1.5 घन्टै लाग्छ, किनभने जाम भयो भने त 1-1.5 घन्टा लाग्छ अनि हाम्रो घर जानलाई।
हो, त्यो राख, त्यहाँ राख, नफाल न नि, त्यसो गर्यो भने त फेरि पाइँदैन नि।
अनि रात परिसकेको थियो, अनि खै के गरौँ अब त्यतिखेर त, के गर्नु त्यतिखेर त जुम जुम भागौँ भागौँ लाग्दो रहेछ।
ल किन थापेको?
अनि तपाईँलाई रिग्रेट त लागेको छैन होला नि त, छोरी ज्वाइँ अहिले कस्तो भइरहेछ, मतलब राम्रैसँग गए जस्तो लाग्छ कि कस्तो लाग्छ? अब 1 महिना बस्नुभयो, ज्वाइँलाई चिन्नु भयो होला होइन?
ठिकै लाग्दैछ, ठिकै राम्रै, राम्रैसँग
ला ठिकै परे, ठिकै पछि ज्वाइँ मन परेन जस्तो।
राम्रै लागिरहेछ, राम्रै ठिकै, मतलब राम्रै हो।
एक महिना भयो मम्मी यहाँ, अब एक दुई दिन
गरी खाँदैछ, जे होस् म खुसी नै छु।
यस्तो एक दुई दिन भेट्नु र अनि एक महिनासम्म सँगै बस्नु मान्छेलाई चिनिन्छ नि त।
नानी नुन धेरै नखाऊ न,
अब म एक दुई दिन माइत जाँदाखेरि त अब ज्वाइँ सोझै सिम्पलै अब राम्रै व्यवहार गर्थेँ होइन।
भयो धेरै नुन नखाऊ नानी।
अहिले एक महिना बस्नुभएको छ ज्वाइँसँग, अनि तपाईँलाई ज्वाइँ कस्तो लागिरहेछ, ज्वाइँको बानी बेहोराहरू?
एकदम राम्रो लागिरहेछ, राम्रो छ। छोरीको चाहिँ अलिक खराब जस्तो देख्छु क्या अलिअलि।
ल अन्त नि त्यो भएर घुम्छ।
छोरी चाहिँ घुम्छ, पल्लो घरतिर जान्छ, आउँदैन र
अनि के भन्दा नि घुम्दा अनि पल्लो घर जाँदाखेरि चाहिँ अचम्मै।
अनि अब गएको गएकै गर्छ नि, एकछिन गएपछि आउँदैन भन्नुपर्छ सबैमा।
त्यसो नभन् न, ज्वाइँ खुसी हुन्छ। अनि ज्वाइँ साहब पनि यहाँ आउनु, तपाईँलाई पनि क्वेसन सोध्छु अब म। त्यो गाइस, अनि आज चाहिँ नि मैले खासमा म गर्दिनँ पनि थिएँ कि, तर 10 साल
नुन खानु, नुन हालेको छ,
हेर्ने
चुप लाग्न, 10 साल कम्प्लिट भएको हो, त्यही भएर अनि 10 पुरा भएपछि चाहिँ एउटा केक पनि काटिदिउँ न त सानो भनेर चाहिँ सोचेँ। अनि मम्मी पनि हुन्छ, त्यही भएर मिठो मिठो पकाएर खुवाउँछु भनेर चाहिँ मैले मिठो मिठो पकाएर खुवाएको छु।
खाँदिनँ म नुन त खाँदिनँ।
अनि पकाएको छु, खुवाएको चाहिँ छुइनँ। अनि मासु चाहिँ मम्मीले डाम्नु भएको, ज्वाइँ साहब यहाँ हात धोएर आइसक्नु भयो। अनि मम्मीलाई क्वेसन धन्न खुसी नै हुँदो रहेछ। के अरे ज्वाइँले नि, ज्वाइँले छोरी
खुसी हुनु पर्यो नि, अब के गर्नु, दुःखी भएर हुँदैन।
जबरजस्ती जबरजस्ती खुसी हुनुभएको?
होइन, खुसी नै छु, एकदम खुसी छु।
ए छिटो बिहे गरेर पछि त, छिटो बिहे गरेँ यसले भनेर पछि त अन्त भएको छैन होला नि त अहिले।
छैन के गर्नु अब, त्यतिखेर तेरो लगन आएछ अनि गरिहालिस्, के गर्नु मैले।
आया 10 साल भएछ गाइजहरू, 10 साल भनेको यहाँ हो, यस्तो मान्छेसँग गुजार्नु।
म त 5 वर्ष मात्रै भयो जस्तो लागिरहेको छ।
मलाई 5 बजे, मलाई त हिजो जस्तो बिहे गरे जस्तो लाग्छ। अनि यस्तो ज्वाइँसँग, यस्तो ज्वाइँसँग यी 10 साल गुजारो गरेछु। आया केही छैन, त्यस्तो नराम्रो पनि छैन ज्वाइँ, होइन मम्मी? ठिकै छ। कि कस्तो लाग्छ तपाईँलाई भन्नु है?
कतिचोटि सोधेको राम्रो लागिस, राम्रो लाग्छ भन्दै रहेछ त नि, राम्रो एकदम राम्रो।
कि जबरजस्ती भन्नुभएको क्या हो?
होइन, मनदेखि भनेको, मनदेखि भनेको एकदम राम्रो छ।
लु छिटो न, मासु राम्रो भन्नु नभए सोध्छ खत्तम।
ऊ ज्वाइँ साहब यहाँ, ऊ हेर्नु त्यहाँ।
10 चोटि सोध्छ अरे।
सोधै सोधै गर्छ त, सोधै सोधै क्या हो।
नसोध्नु त, अब मम्मीको छोरी हो म, तपाईँ ज्वाइँ हो।
एक वर्ष त भइहाल्यो नि त, म त इजी लाग्छ क्या
इरी लाग्छ अरे। सोध्छु त नि, सोधै सोधै गर्छु त म, जतिसम्म चित्त बुझ्दैसम्म सोधै सोधै गर्छु।
होइन
तपाईँ पनि यहाँ आउनु, तपाईँलाई पनि सोध्छु क्वेसन, यहाँ आउनु।
छिटो छिटो
होइन ऊ होइन,
डेक पो बजाउँदैछ।
डेक बजाएको बजाइ हो, डेक हुनु पऱ्यो नि डेक पनि।
अनि एक बच्चा छिटो
तर छिटो आज छिटै पकाइसकेको छु, 7:30 मात्रै हुन्छ, 7 बज्न आँट्यो।
मेरो त कस्तो एकदम भोकको भएकै हो डाला।
अब चाहिँ हामी खाने अनि केक काटौँ न। लु आउनु न छिटो, केक लिएर आउनु त।
केक काट्नु बाँकी छ।
ऊ त्यसले चाटिसक्यो, चाटिसक्यो।
लु छिटो न,
केक नखाइकन भातै नखाने रहेछ यो।
यहाँ त केक लिएर आउनु न त। अनि यहाँ हुन्छ। उहाँसँग मैले 10 साल गुजार गरिसकेको छु। अब कति साल गुजार गर्नु मम्मी?
अब त कति साल गर्छ जाने, जिन्दगीभरिको लागि बिहे गरेको होइन,
जिन्दगीभरि गुजार, जिन्दगीभरि के अरे एनिभर्सरी मनाउनु?
मनाउनु पर्यो सालै पछि, सालै पछि मनाउनु पर्यो।
आयो अब हाम्रो यहाँ हल्का केक काटिदिउँ न त, जे होस् केही छैन 10 साल कम्प्लिट भएकोमा। यहाँ ल्याउ त। ल हेर्नु न गाइजहरू सबै ऊ ए ए ए यहाँ हेर्नु न, तिम्रै हो सबै, तिम्रै हो बाबा, तिम्रै हो, तिम्रै हो। Happy anniversary, happy anniversary.
cake एकदम पनि हुँदो रहेछ पो त्यो
सामान भाइले चोट लाग्यो नि यहाँ।
हेर्नु मेरो तर्फबाट सानो गिफ्ट ल्याइदिँदैछु।
फुल चाहिँ
हेर्नु यहाँ खोल बिग्रेर। यहाँ हेर्नु, मेरो तर्फबाट गिफ्ट तपाईँलाई, मैले आफै हातले बनाएको गिफ्ट।
ए भित्र हुन्छ होला नि।
तपाईँले चाहिँ के दिने मलाई
खोले म उ गरिदिन्छु भिडियोमा गिफ्ट दिँदै हो।
गिफ्ट? मलाई गिफ्ट दिनु। मैले ला हेर्नु, यसो गर्दा बेकार हुन्छ क्या अलिकति। यो कपाल अलिकति मिलाउनु पर्ने छ क्या, मैले फेरि धेरै बनाएँ। यहाँ देखाउनु त, यो चाहिँ मैले बनाएको। अनि
एकछिन न,
मैले बनाएको फुल हो। अनि यो चाहिँ मेरो हातले बनाएको, त्यही भएर मेरो बुढालाई
भाइले काट्नु ल, भाइले काट्नु ल।
त्यो फ्रेम पनि देखाउ न।
गिफ्ट।
खै फोटो खिच्नु न नि।
यसो गरेर नजिक आएर गर्नु न। ल सबैजना हात पक्रिनु न, सबैजना तिनजना काटौँ न त नि।
तिनजना काट्नु न अनि सबै भयो, सबै तिमी खाऊ न त।
तिमी तिनजना पक्रिनु न, तिनजना पक्रिनु।
तिनजनाले बनाउँदैछ नि त हौ।
लु काट, लु काट। कस्तो बेहोरा हो।
भनेको त मान्न हौ भाइ।
लु अब पापा पनि समात्नु। लु पापा पनि समात्नु छ बिचरा पापा र मै।
मिलाएको ए चिसो छ,
अनि यो पापा र मेरो बिहे भएको सालगिरह, तिमी चाहिँ किन बिचमा टपेको?
चिसो छ,
Happy anniversary. Family मात्रै हामी चाहिँ रमाइलो गरिरहेछौँ, के गर्नु। यो भर्खर बनाएको रहेछ क्या।
छोरालाई दिनु न।
आफै खाँदैछ लु, रिसायो। ए ओइला यसले त अनि
मम्मीलाई पनि दिइहाल्नु त्यति त अब
होस् होस् होस्, एकछिन न।
मम्मीलाई खुवाइदिन्छु,
त्यहाँ होइन।
खाऊ खाऊ तिमी खाऊ,
तपाईँले मलाई त खुवाइदिनु भएन त। अनि
खाऊ न तिमीहरू। के गरे
ज्वाइँलाई हो लु, तपाईँलाई पनि खुवाइदिएको नि। हात सफै थियो है। म थोरै मात्रै खुवाउनु, यो क्रिम होइन क्या, केक खुवाउनु न, क्रिम होइन। अब के गर्नु, बिमारी भएको छु, अहिले सबै खाइदिन्थेँ नि खानु त।
भाइ एकछिन त पर्खे।
नौ मेरो छोरा आम्मामामा।
भ्याउँछ यार।
ल बधाई छ, 10 साल,
ल तपाईँलाई बधाई छ, राम्रो काम गरेको, राम्रो काम गरेको तपाईँले 10 सालभित्र है।
10 साल एकअर्कामा झेलेकोमा बधाई छ।
अझै यसरी राम्रो काम गर्दै जानु।
10 सालभित्र राम्रो काम गरेँ अरे।
गुड।
आज भागेर राम्रो काम गरे।
नभएको भए राम्रो हुन्थ्यो मम्मी।
खै राम्रो नराम्रो थियो हुँदैन।
कोही अरे फेरि कोही भन्नुभयो। ज्वाइँसँग बिहे नगरेको भए राम्रो, ज्वाइँसँग बिहे गरेर राम्रो भयो कि नराम्रो भयो भन्नु त?
के थाहा त मलाई, भाग्दा पनि राम्रो भयो, एकदम राम्रो
10 आउट अफ 10 तपाईँलाई स्टार मेरोबाट अहिलेसम्म 10 सालको टेन्युरमा होइन।
फेरि भन्नु त मजाले,
राम्रो काम गर्दै जाने हो।
अलिक मजाले भन्नु न त लु, मेरो तारिफ गर्नु त फेरि भन्नु त।
बेसी बेसी
10 सालभित्र तपाईँलाई केही रिग्रेट छैन मप्रति?
राम्रो रेटिङ चाहिँ बिल्कुल छैन, रेटिङ चाहिँ पुरा एकदम फुल हो तपाईँको।
कराउँछ भनेर साँच्ची मनदेखि भन्नु।
होइन होइन, यो मम्मीलाई दिइहाल्नु न
म चाहिँ 10मा तपाईँलाई म 8 दिन्छु।
आठ मात्रै।
भयो।
आयो होइन, मेरो ब्रदर म 10 अफ 10 नै दिन्छु।
मम्मीले दिइहाल्नु न।
त्यस्तो नमन पर्ने कुराहरू पनि छैन, त्यस्तो मलाई रिस उठाउने कुराहरू पनि छैन, राम्रै छ सबै अहिलेसम्म चाहिँ, फिलहाल चाहिँ राम्रै छ। अब पछि गएर के हुन्छ त्यो चाहिँ थाहा छैन,
भएछ त अनुहारभरि
पछि के हुन्छ थाहा छैन। अहिलेसम्म चाहिँ राम्रै छ मेरो बुढा, मलाई नि माया पनि गर्छ, सपोर्ट पनि गर्छ, सबै कुरा गर्छ। अहिलेसम्म चाहिँ ठिकै छ। अब पछि भोलि के हुन्छ त्यो चाहिँ म भन्नु सक्दिनँ, बेसी तारिफ पनि गर्नु सक्दिनँ। अहिलेसम्म चाहिँ ठिकै छ, त्यही हो। बेसी तारिफ गर्नु हुँदैन, फेरि फुर्केर कहाँ पुग्छ कि।
पास गरेँ।
त्यही हो गाइस, अब हामी खाने, अब म मेरिनेट गरेर अब म पस्किन्छु।
अलिकति यो
यता हेर, यस्तो हेर्नु, आम्मा हो, यसले त एकै छाक बनाउँदो रहेछ त नि। अनि अरूलाई त नबाँड्नु, अब खाएँ यसले त।
भात खाए जस्तो खाँदैछ।
गाइजहरू मेरो साथीहरू नरिसाऊ है, हेर्ने एस्टोनले त सबै खाइदियो केक।
यहाँ त यति हो।
गाइस अब चाहिँ हामी खाना आँटेको बिरयानी, यहाँ छ मेरो चिकन चिल्ली पोर्क, वाउ थुकाइसक्यो गाइस। लु स्टार्ट मम्मी, चाख्न कस्तो भयो बिरयानी? नुन पो लागेको छैन साँच्ची?
जस्तो लाग्छ मलाई, लागिरहेको छ नि।
लागेछ? माथि माथि त लागेको थिएन होला त्यस्तै। भन्छु ल। सो गाइस म चाहिँ खान थालेको ल। अब सबैलाई देखाऊँ भने अट्दैन। पोर्क।
त्यस्तै होला।
मलाई यति धेरैजनाले फेसबुकमा विस गर्नुभएको छ कि कसैको पनि रिप्लाई गर्नु त पाइनँ, तर सबैजनालाई सबैको एक एउटा रिप्लाई गर्नु पाइनँ नि त, किनभने 40,000 जति छ कमेन्ट पनि। तर सबैजनालाई मैले फेसबुकमा सबैजना धन्यवाद भनेको छु। मैले जतिजनाले विस गर्नुभयो सबैजना धेरै धेरै धन्यवाद होइन। यता चाहिँ मम्मीले खाँदै हुन्छ, यहाँ चाहिँ म छु।
ए ल, दामी भयो, दामी। छोरीले बनाएको दामी छ।
मिल्छ
मिठो छ।
दाइ सबलाई
दामी
अलिक ठुलो गराउनु
दामी।
म त।
हुन्छ नि मुकबाङ। मेरो हेर्नु है, यहाँ हेर्नु। खाऊ। खानु पर्छ खाना। त्यो एउटा बिस्तारै खान्छौँ ल। अनि आज चाहिँ यसरी नै हामीले दुःख सुख मनाएको छौँ हाम्रो एनिभर्सरी 10 साल पुरा भएकोमा। अनि 10 साल पुरा भएको अनि यसो 10 साल भनेको यहाँ हो, बाफ्रे। सेलिब्रेसन गरेको फ्यामिली मात्रै त्यही हो। अनि आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अनि कस्तो लाग्यो भनिदिनु होला। समय दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कलो न हो। Bye bye. Mummy by गर्नु।
Bye bye.
ज्वाइँ साहब।